नमस्कार, तपाईलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। यो अर्को नयाँ भिडियोमा समय, सन्दर्भ र यो व्यस्तताको बावजुद तपाई सामु मैले सकेसम्म केही व्यक्तिहरूलाई उहाँको भनाइहरू, उहाँको धारणाहरू अथवा उहाँको जीवन भोगाई दर्शन र उहाँ व्यक्तिमा भएका केही कुराहरू चाहिँ खोतल्ने प्रयास र गरेर तपाईँ सामु ल्याउने गरिरहेको छु। यो क्रम निरन्तर चलिरहनेछ र यसै क्रममा आज यस्तो व्यक्तिसँग म तपाईँलाई भेट गराउँदैछु जो आफैमा एउटा सङ्घर्ष गरिरहेको व्यक्ति, जीवनलाई बुझेको व्यक्ति। उहाँको परिचय म एकैछिनपछि उहाँलाई फ्रेममा राखेर म दिनेछु। उहाँसँग अनेक प्रतिभा छ, तर समय, परिस्थिति, ठाउँ अनुसारले त्यो प्रतिभालाई अझै उहाँले पुरस्कृत रूपमा प्रस्तुत गर्न सकिरहनु भएको छैन। अहिलेको जुन यो परिस्थिति छ त्यो परिस्थितिमा पनि उहाँले आफ्नो सङ्घर्षलाई, आफ्नो जीवनलाई कसरी अगाडि बढाइरहनु भएको छ यो एउटा यस्तो यो माहौलमा। र आज विशेष गरेर उहाँसँग म जीवनमा रहेका सङ्घर्ष, जीवनलाई कसरी अगाडि बढाउने, जीवन कसरी सुव्यवस्थित तरिकाले अगाडि बढाउने भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। म उहाँलाई स्वागत गर्छु। हामीसँग हुनुहुन्छ आकाश अधिकारीज्यू।
धन्यवाद तपाईँलाई प्रताप सर।
के छ दाइ, तपाईँको अलिकति सामान्य परिचयबाट सुरु गरौँ। आज थोरै परिचय दिन सक्नु?
हजुर हुन्छ। म आकाश अधिकारी, हाल बसोबास टेक्सासको बासुट भन्ने ठाउँमा बसोबास गर्दैछु र विशेष हामी 2012मा अमेरिका न्युयोर्कमा आएँ, 2015मा टेक्सासमा सरेर अहिलेसम्म जीवन अविरल त बगिरहेको छ।
यो जीवन के रहेछ दाइ?
जीवन एउटा महत्त्वपूर्ण कुरा हो जसमा बुझ्दाखेरि जीवन सबै आशाको जीवन हो। आशा बिना हामी बाँच्न सकिँदैन। जीवन नै आशा हो। र एउटा इक्जाम्पल के हो भनेदेखि, अर्को कुरा हेऱ्यो भनेदेखि निरन्तर जीवन चाहिँ एउटा अङ्ग्रेजीमा भनाइ छ, life is a water on the money. यसको मतलब के हो भने जीवन एउटा कर्कौलाको पानी हो।
पानी हो। त्यो भनेको तपाईँको पातमा पानी कहिले पनि अडिँदैन नि त।
हजुर, तर त्यसलाई हेऱ्यौँ भने फेरि त्यो पातमाथिको पानी कति सुन्दर छ,
कति सुन्दर छ। एउटा त्यसमा रहेको पानीलाई मोती जस्तै चम्किलो हुन्छ नि।
चम्किलो, हजुर हजुर,
तर त्यसलाई चाहिँ अब त्यो त्यहाँ रहिरहन सक्दैन, जता पनि गइदिरहेको हुन्छ, फल डाउन लाइफ।
हजुर, जति बेला पनि फल डाउन हुन सक्छ।
तै यो जिन्दगीमा एउटा के भन्छ, यो सकारात्मक कुराहरू कसरी सोच्ने, नकारात्मकबाट कसरी आफू टाढा रहने?
एकदमै मानिसले जान्नै पर्ने कुरा, बुझ्नै पर्ने कुरा के छ भनेदेखि जीवनलाई नकारात्मकबाट सकारात्मकतर्फ ढकल्नको लागि चाहिँ हामी शान्ति, आनन्द, धैर्यता, नम्रता र विशेष गरेर हामीले छुट्टै एउटा माहौल बनाएर जुन कुराले हामीलाई त्यो कुराहरू मन पर्दैन भने त्योदेखि टाढा बस्नको लागि, सकारात्मक ढङ्गमा बस्नको लागि अरूलाई चाहिँ आफूभन्दा अलिकति तल्लो स्तरलाई हेर्ने हो है। तल्लो स्तरलाई हेर्ने मात्रै होइन, उसलाई चाहिँ के मैले सहयोग गर्दाखेरि ऊ खुसी हुन्छ होइन, ऊ खुसी हुन्छ भनेर हामीले सोच्यौँ भनेदेखिलाई हामी एकदमै सकारात्मक ढङ्गमा जान्छौँ। तर वास्तवमा जीवन चाहिँ नि यस्तो सकारात्मकमा लानुपर्छ कि जो व्यक्तिले अरूलाई प्रेम गर्न जान्नुपर्छ। प्रेम सबैभन्दा मुख्य हो। जब प्रेम गर्न जान्यौँ न अरूको कुरा काट्न थाल्छौँ हामी, होइन? अरूको कुरा काट्न थालेपछि हाम्रो जीवन नकारात्मकतिर ढल्किन थाल्छ।
ढल्किन थाल्छ।
तर त्यो नकारात्मकबाट बचाउनको लागि चाहिँ आफूलाई झैँ अरूलाई देख्नु पर्यो, आफूलाई झैँ अरूलाई प्रेम गर्नु पर्यो।
सही कुरा, प्रेम गर्नु पर्यो।
एकजना भनाइ छ, आफूलाई झैँ छिमेकीलाई प्रेम गर, आफ्नो मित्रलाई प्रेम गर, आफ्नो परिवारलाई प्रेम गर, होइन? त्यो सबै प्रेममा बदल्यौँ भने नकारात्मक पक्कै हटेर जान्छ।
मैले तपाईँलाई सोध्न चाहेँ, पछिल्लो अवस्थामा तपाईँ मैले तपाईँलाई फलो गर्दै गर्दाखेरि तपाईँको प्रोफाइल हेर्दाखेरि तपाईँ गीत सङ्गीतप्रति एकदम रुचि भएको देखिरहेको छु।
हजुर, हजुर
तपाईँले गीतहरू गाइरहनु हुन्छ, गिटार लिएर बसिरहनुहुन्छ होइन, एकदम धेरै गीतहरू तपाईँ गुनगुनाइरहनु।
हजुर
अझ तपाईँले आधुनिक गीतभन्दा पनि पुराना किसिमका नारायण गोपाल, उदित नारायण झा, त्यो पुस्ताका गीतहरू तपाईँले गाइरहनु भएको छ।
हजुर
यो गीत सङ्गीतप्रतिको रुचि लगाव कहिलेबाट सुरु भयो दाइ?
हजुर। धन्यवाद तपाईँलाई प्रताप सर जुन क्वेसनको लागि। म धेरै अगाडिदेखि नै म सङ्घर्षशील मानिस भएको कारणले जीवनमा 3 पल्ट मरेको छु होइन। त्यो मरेर पनि मेरो दिमागमा धेरै टेन्सनहरू भएको कारणले म शान्ति के गर्दा हुन्छ भन्ने कुरामा गएको कारणले गर्दा मेरो गीतको सिर्जनाहरू, मैले गीत गाउन सुरु गरेको, मेरो जीवनमा सबैभन्दा शान्ति दिने भन्ने गराइ छ नि, मर्दा गीत, दुःख पर्दा गीत, रमाइलो गर्दा गीत, टेन्सन हुँदा गीत, सबै कुरा गीत, त्यही कुरालाई मैले सम्झेँ।
एउटा आफ्नो एउटा त्यो मन भुलाउने हुन्छ नि, एउटा मनलाई चाहिँ बिजी राख्नलाई पनि मान्छेले गीत जानेर पनि नजानेर पनि गीत चाहिँ गुनगुनाइरहेको हुन्छ नि त, त्यस्तै।
हजुर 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 हजुर, एकदम सही कुरो त्यो। एकदमै जुन मलाई अशान्ति भएको समयमा म गुनगुनाउने गर्थेँ एक्लै कोठामा बसेर, मलाई त्यसले शान्ति दिएको मलाई अनुभव भयो। त्यसपछि मैले गीतलाई सुरु गरेको।
भनेपछि तपाईँ अब जे होस् तपाईँको उमेर टिनेजर हुँदैदेखि नै गीतप्रति अब अलिकति झुकाव त्यसरी गयो।
हजुर हजुर, एकदमै म बच्चैदेखि नै मलाई गीत धेरै मनपर्ने। तर हाम्रो समयमा के थियो भन्दाखेरि गीत गाउने मान्छेलाई राम्रो दृष्टिकोणले हेरिँदथ्यो होइन। अनि अलिकति घरको माहौल पनि परिस्थिति पनि अलिकति नाजुक अवस्था थियो।
थियो
त्यो कारणले मैले घरमा भन्दा पनि त्यो माहौल नै बन्न सकेन। अनि अहिले आएपछि जब बिचमा चाहिँ धेरै सङ्घर्ष भयो, म आफैले केही गर्न सकिनँ, अनि त्योपट्टि लागिएन, गुनगुनाए पनि कसैले सुनिदिने भएन।
माहौल भन्नु सकिएन, त्यो प्रति पनि लागिएन, भएन।
तर अब अहिले आएर चाहिँ मलाई एकदमै यो प्रति गीतप्रति चाहिँ झुकाव नै भयो क्या, एकदमै मजा भित्रैदेखि एउटा शान्ति फिल। जब म गुनगुनाउन सुरु गर्छु म त्यसमा डुबेरै गर्न चाहन्छु क्या।
त्यही त तपाईँले, मैले अघि पनि भने, मैले प्रोफाइल यसो रिसर्च गर्दाखेरि तपाईँले बढी चाहिँ अलिक पुरानो धारको, अहिलेको नयाँ यो चटपटेको भन्दा पनि पुरानो धारको नारायण गोपाल त्यो प्याटर्नको तपाईँले गीत चाहिँ गाइरहनु, त्यो प्रति कसरी त्यहाँ तपाईँ कसरी त्यो गीतहरूप्रति कसरी झुकाव भयो?
विशेष गरेर अहिलेका आज नयाँ गीतहरूलाई मैले दोष लाउन खोजेको त होइन, तर अहिलेको शब्द सङ्गीत यी सबै कुराहरू चाहिँ अलिकति नकारात्मक कुराहरूतिर गएको कारणले छिट्टै भाइरल हुनको लागि मान्छेहरूले गाइराखेका हुन्छन्। त्यो कुराहरू देख्दा मलाई मन नपरेर मलाई अगाडिका गीतहरू जति पनि नारायण गोपाल, भक्तराज आचार्य, फतेमान, यसरी पुराना गायकहरूको गीतहरू गाउँदा चाहिँ मलाई एउटा आनन्द फिल हुन्छ। क्या राम्रा राम्रा शब्दहरू त्यहाँभित्र, सङ्गीत पनि डुबेर गाउने खालका गीतहरू पनि एकदम त्यो रचनाहरू पनि काहीँ पनि मिस्टेक नगरिकन टक्क गाएको कारणले गर्दाखेरि अहिले एकछिनलाई भाइरल हुनलाई म पनि गाउन सक्छु होला, तर त्यो होइन, भोलि गएर मेरो पनि इज्जत हुन्छ एउटा होइन। गीत गाएँ म भाइरल भएँ भनेर राम्रो हुँदैन नि। भाइरल हुनुमा एकदमै सकारात्मक कुरादेखि भाइरल हुनु र नकारात्मक कुरादेखि भाइरल हुनुमा धेरै अन्तर छ। सकारात्मक कुरादेखि भाइरल हुने मान्छे अमर रहन्छ, नकारात्मकदेखि एकछिन आउँछ र फेर्दै गन्छ।
एकछिन आउँछ त्यही तपाईँको त्यो ज्वरो आयो जस्तो के एक हप्ता आउँछ नि त भाइरल ज्वरो, एक हप्ता आयो त्यसै साट्ट गयो, त्यस्तै तपाईँको भयो।
ज्वरो आयो। अँ अँ गयो।
त्यही त मैले यो विषयमा त्यही त तपाईँको जस्तो अहिले अब सोसल मिडिया धेरै प्लेटफर्म छ नि त, अहिले मान्छेले आफ्नो गीत सङ्गीत, अनि तपाईँको पहिला के हुन्थ्यो भने उही गीत गाउन स्वर पास गर्न रेडियो नेपाल जाने हुन्छ नि, त्यहाँ मात्रै भोइस टेस्ट पास गरेर गीत निकाल्ने, त्यसपछि मात्र पपुलर हुने थियो।
हजुर हजुर हजुर
अब अहिले चाहिँ कस्तो छ भने तपाईँको विभिन्न साङ्गीतिक रियालिटी सोहरू आइरहेछ, अब त्यस्तो तपाईँको टिकटकमा पनि गाएर पनि मान्छेले धेरै छ, तर तपाईँको धेरै छ नि त अहिले त सोसल मिडियाले मान्छेलाई धेरै एक्सपोज गर्नलाई धेरै सजिलो बनाएको छ।
हजुर।
के लाग्दैन तपाईँलाई ओहो यो हामी चाहिँ रङ समयमा जन्मिएछ, अलि ढिलो जन्मिन पाएको भइदिए हुन्थ्यो, अनि म पनि अलि ढिलो जन्मेको भए त यो टाइमको सदुपयोग गरेर म पनि अलिकति पपुलर बन्थेँ भन्ने त्यस्तो पछुतो केही लाग्छ?
मलाई एकदम लाग्दैन त्यो कुराहरू, किनभने अहिलेको माहौल देख्दाखेरि मलाई कता कता धेरै नकारात्मक सन्देशहरू गएको देख्छु। त्यसकारण जुन समयमा म जन्मेँ, म एकदम सही समयमा जन्मेछु। कारण किन भन्दा मेरो जीवनमा मैले सङ्घर्ष भोगेँ, धेरै कुराहरू भोगेँ, मैले केही कुराहरू बुझेँ होइन। त्यही कारणले मलाई अब साथीहरूले भन्छन् भाइरल हुनुपर्छ, गीत गाएर एकदम माथि आउनुपर्छ, तपाईँ एकदम छिटो आउनुपर्छ भन्ने कुरा गर्छन्। मलाई त्यो मन पर्दैन। यदि म भाइरल हुनु छ भने मेरो जीवन अमर रहोस्।
अहिले अब नेपालमा के छ भने सामान्य गीत गाइरहेको हुन्छ, अनि त्यसलाई ट्याप्प टिप्यो अनि सोसल मिडियामा राख्यो, अनि भोलिपल्टै एल्बम निकालिदिने, ऊ निकालिदिने ट्रेन्ड चलिरहेछ नि त। त्यो कस्तो लाग्छ तपाईँलाई अहिले त्यो ट्रेन्ड?
त्यो त बिल्कुल विकृति हो, त्यो बिल्कुल विकृतिमा परिणत भएको छ क्या अहिले। गीतहरू कति, गीत भनेको त सरस्वतीको वरदान हो नि। सरस्वतीको वरदानलाई पनि मानिसहरूले त्यो एउटा विकृतिमा फैलाइदिनु भनेको त एउटा ईश्वरप्रतिको अपमान पनि हो क्या मैले देख्दाखेरि।
त्यही त तपाईँलाई विशेष अब गीत सङ्गीतप्रति रुचि भएको मान्छे होइन, गीत सङ्गीतमै म समय अब तपाईँसँग हामीसँग प्रपर टाइम नभएर हामीले त्यति व्यावसायिक रूपमा हामी अगाडि बढ्न सकेको छैन।
हजुर
तपाईँले कुरा गरिसक्नुभयो जीवन सङ्घर्षमा कति गरियो कति गरियो, त्यसलाई थोरै बचेको कुरा चाहिँ म सङ्गीतमा गरिरहेको छु।
हजुर
यदि त्यो पुरै समय मैले सङ्गीतमा दिन पाइदिएको भए चाहिँ एउटा व्यावसायिक रूपमा म अगाडि बढ्थेँ भन्ने कुरा मैले कुरा गर्दाखेरि मैले बुझेँ।
हजुर।
अब मलाई थोरै भनिदिनुहोस्, अहिलेको जो छ नि, अहिले पछिल्लो अवस्थामा आएका गीत जो भाइरल छ नि त धेरै छ नि, दुर्गेश थापाको गीतहरू भयो, त्यस्तै तपाईँको के अरे यो मकैबारी दराङ दराङ छ त एकदम के, अनि अहिले पछिल्लो अवस्थामा तिजकै गीतहरू कुरा गर्दा धेरै छाडा छाडा गीतहरू धेरै तपाईँको धेरै सोसल मिडियामा चलिरहेको र अब सबै मान्छेले त्यही गीतहरूलाई नै एकदम फलो गरिरहेको, त्यहीलाई नै बढी मान्छेले मन पराइरहेको अवस्थामा पुराना सर्जकहरूप्रति त्यो अन्याय गरेको जस्तो, पुराना सर्जकहरूको लाई माया नगरेको त्यस्तो केही लाग्दैन तपाईँलाई?
हजुर। हजुर हजुर। त्यो एकदम तपाईँले 100% मेरो दिमागमा जे कुरा थियो त्यही सोध्नुभयो। यो एकदमै अन्याय हो। मैले वास्तवमा अहिलेका गायकहरूलाई होच्याउन खोज्या त होइन, तर वास्तविक मेरो सल्लाह र सुझावले हुन्छ भने म उहाँहरूलाई के भन्न चाहन्छु भने एउटा गीत निकाल्नुहोस्, तर सकारात्मक र अमरत्व त्यसले बोक्न सकोस्। एकछिन भाइरल हुनका लागि र पैसाको पछि लागेर भोलि ब्याजेत हुनको लागि चाहिँ काम नगर्नुहोस्। यो सङ्गीत क्षेत्रमा, यो धुन क्षेत्रमा, हरेक क्षेत्रमा, इभन म गीत सङ्गीतमा मात्रै नभएर यी सिरियलहरू भए, यी फिल्महरू भए, यिनीहरूमा पनि हाम्रा नेपाली दाजुभाइहरूलाई एकछिनको लागि भाइरल हुनलाई चाहिँ काम नगर्नुहोस्। हृदय नारायण गोपाल, फतेमानहरू भए, यिनीहरू जस्तो उहाँहरू अघिका गायकहरू, उहाँहरूले कति राम्रो र मिठोसँग अहिलेसम्म पनि उहाँहरू अमर हुनुहुन्छ होइन।
अमर रहनु।
यो अमर राख्नको लागि काम गर्नुहोस्, तर यो ब्याजेती एकछिन गाएर भाइरल भएर भोलि ब्याजेत हुनको लागि चाहिँ पटक्कै गीतमा नलाग्नुहोस् भन्न चाहन्छु म।
मनपर्ने गायक अहिले सम्झिँदाखेरि कसलाई सम्झिनुहुन्छ?
मलाई प्राय यो भन्ने ठोस त म गर्न सक्दिनँ, किनभने
सबैप्रति सम्मान छ, सम्मान
सबैप्रति सम्मान, निष्ठा राख्न चाहन्छु र विशेष गरेर म बढी गीत गाउने भनेको चाहिँ भक्तराज आचार्यको गाइराखेको हुन्छु अनि नारायण गोपाललाई म एकदमै सल्युट गर्न चाहन्छु।
सम्झ। झट्ट झट्ट तपाईँलाई कसैले अफर गर्यो, मानौँ तपाईँलाई गीत गाउँछ भन्ने मान्छेले थाहा पायो भने यदि तपाईँलाई झट्ट ल दाइ अथवा सर एउटा चाहिँ गीत झट्ट एउटा गीत गाइदिनुहोस् न भन्ने भने तपाईँको झट्ट दिमागमा ठ्याक्क कुन गीत छ्याप्प आउँछ ल?
मलाई विशेष गरेर एउटा गीत आउँछ जुन माया मेरी भन्ने नै आउँछ पहिला भक्तराज आचार्यको।
थोरै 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 दाइ एक लाइन।
हजुर। माया मेरी साँझ बनी डोली चढी आउँछिन्, माया मेरी साँझ बनी डोली चढी आउँछिन्।
कस्तो राम्रो गीत गाउनुभयो। अब आगामी दिनमा के सोच्नु भएको छ दाइ गीत सङ्गीतप्रति? अझै अब मलाई लाग्छ अलिकति अब उमेर बिस्तारै ढल्किँदैछ होइन, अब के छ आगामी दिनको योजनाहरू गीत सङ्गीतप्रति लाग्ने? किनभने तपाईँ भर्खर तपाईँको स्वर यति राम्रो मिठो स्वर छ, तपाईँले रियाज गरिरहनु भयो होला, प्र्याक्टिस गरिरहनु छ।
हजुर।
अब तपाईँसँग अहिले गिटार छैन होइन, गिटार हामीले यहाँ गर्न सक्यौँ, गिटार लिएर गरेको भए त अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर, एकदम।
के छ आगामी भविष्य, आगामी दिनहरूमा के छ त गीत सङ्गीतप्रतिको तपाईँको?
विशेष गरेर म अहिले बिस्तारै सिक्दैछु। यो गीत सङ्गीत साधना भन्ने कुरो मानिसले सिकेर कहिले पनि सक्दैन। र म एक खालको अहिले मलाई नै सोच्नुपर्दा म बालकै पनि छु गीत सङ्गीतप्रति। तर म जीवनमा मेरो दाँत नखुस्केसुन र जिब्रो लागुन्जेलसुन चाहिँ गीतलाई माया गरिरहन्छु भन्ने नै मलाई मेरो मनमा छ। त्यसकारण म अझै सिक्छु, धेरै आफूभन्दा अगुवाईजनहरूसँग केही लिन खोज्छु र लिन्छु, अनि उहाँहरूसँग सल्लाह सुझाव अनुसार म अगाडि बढ्छु। हुनसक्छ कसैलाई यो व्यक्तिलाई म यो सल्लाह दिन पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ भने यो माध्यमद्वारा तपाईँहरूले मलाई सल्लाह दिनुहुन्छ गीतको बारेमा। यो नै मेरो आशा हो।
हस् त दर्शकवृन्द, यति बेलासम्म हामी उहाँका व्यक्तिगत कुरा भन्दा पनि बढी उहाँको रुचिको विषय गीत सङ्गीतप्रति हामीले सामान्य कुराकानी गरेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ, मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। र अन्तिममा के छ हाम्रो दर्शकहरूलाई भन्नुपर्ने कुराहरू?
विशेष गरेर सबैलाई धन्यवाद। यो अहिले हाम्रो यो च्यानल हेरिराख्नु भएको सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनुहोस्, होइन? हुनसक्छ भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। एउटा लाइकले मानिसलाई एउटा हौसला बढ्छ भने तपाईँ गर्नुहोस्, त्यो असल हुन्छ। तर भाइरल सम्झेर नगरिदिनुहोस्, मायाले गरिदिनुहोस्, भित्र मनबाट गरिदिनु भयो भने हामी एकदमै आभारी छौँ। धन्यवाद।
हस्, धन्यवाद।